तपाईँहरूको बुढीले कति काम गर्छन्? मेरो बुढीले त यसरी काम गर्छन् बिचरा। रानी बाब्नी भनेर राखौँला भनेर ल्याएको, जाँठीलाई त के को रानी बाब्नी बनाउनु, अहिले त खरानी बनाएर राख्न थालेँ मैले।
रानी बनाउनु।
पहिला मोटी गाटी खाइलाग्दो थियो, अहिले त कसैले मान्छेले यत्रो बच्चासँग बिहा गरेर के गर्नु लगाएको, 2 दिनमा छोड्छ भन्थ्यो। अहिले मभन्दा बुढी हुन लाग्यो। म अहिले त तन्नेर देख्छु होला यहाँ। उस्तै पऱ्यो भने मलाई केटीहरू पछि लाग्छन् होला, यसलाई केटाहरूले चुइँ गर्दैनन् पो। पहिलो उसलाई पहिलो ल्याएको वर्ष त भूमे मेला हेर्न गयो, 3-4 जना केटाहरूले त यसो छाम्मे पनि यताउता पनि गरे हेरे, केटाहरू बोल्न खोजिरहेको थियो। यो सालको भूमेमा त खासै त्यो केटाहरूले आँखै लाइनन्। त्यो साल नचिनाएर पनि होला अथवा अलि तरुण देखेर, अहिले त यो बुढी बुढी हुन लाएर पनि होला कि कसैले गर गर्दैन नि यसलाई, बरु मलाई चाहिँ how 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 गर्छन्।
नगरेकै राम्रो। किन आँखा लानु पर्यो अर्काको जोइलाई।
हजुर, त्यतिखेर त फेरि सुनिलको बुढी भनेर थाहा पनि नभएको होला क्या होइन।
खै
अहिले त मभन्दा बुढी छेउमा हेर्दा पनि घाँटी मात्र यत्रो छौँ गरेको छ।
के मेरो बुढी यस्तो भएको दुःखले भन्नु त छैन, बल्ल कालो ठिक भयो भनेको होला।
धेरै राम्रो बुढी ल्याउनु पनि गलत रहेछ भन्ने लाग्छ के हो। यस्तो यस्तै भयो भने कसैले हेर्दैन कि। चिरिच्याट्ट मगर ड्रेस लगाएर हिँड्यो भने मान्छेले वाह क्या च्वाक भन्थे। अहिले त यो त कपडा पनि लाउँदैन, सजिलो पनि भएको छ। मलाई नयाँ नयाँ कपडा किनिदिनु पनि परेको छैन। भयो कि भयो जाम यार, गर्दा गर्दा त यतै काट्न लागि त जाने पो कि अहिले बाबु रुन्छ। कुहिरोले हेर्नु त गाइज, हाम्रो चारैतिरबाट मान्छे नदेखिने भइसक्यो। बेलुकाको 6:30 भइसक्यो। 5 बजीसम्म हामीले चाहिँ माथि सबिना भतिजीको काम गरेका थियौँ र अहिले आइसकेपछि चाहिँ यताउतिर मै काम गर्दै गफ गर्दै बसिरहेको थियौँ। अब चाहिँ जाने हो गाइज। म चाहिँ तपाईँहरूको दाजु यहाँनिरसम्म बसेर क्यामेरा समातेर भिडियो बनाउँदै थियो भने फाइनली जुक्काले पनि यहाँ तोकिसक्यो होइन। साह्रो टोक्छ जुकाहरूले आजभोलि त कति टोक्छ नि त। त्यसो अस्ति एउटा झन् घर बनाउँदै गरेर यत्रो हात जत्रै भएको थियो। मैले त्यसलाई पनि फेरि एउटा खैनीको खोलभित्र हालेर फालेको थिएँ, अहिले त कुहिसक्यो होला त। मलाई तोकेको थियो एउटा जुकाले, मैले त फालिदिएको जामा लाउनेलाई। त्यो त केमा लाउने, पोला पार्ने हौ सो
गोबरै पार्नु
यो त नकाट्ने के भयो, घाँसै रहन्छ। 2 मिनटमा यहाँ आइपुगेँ।
छैन क्या, अस्ति काटेको
सिस्नु छ यता, अनि त्यो ग्लोभ्ससँग पनि पोल्छ, धेरै टिक्दो रहेछ यो ग्लोभ्स होइन।
यसमा पोल्यो त।
हे अरूका छोराछोरीहरूले त बिहान पाएर चाहन त चाहनाहरूले सामनाहरूले एक एक बारी घाँस काट्दै ल्याउँथे। हाम्रा छोराछोरीहरू त आफूले पकाएको खाना पकाएर पनि एकचोटि ए खाना आयो भनेर बोलाउनु पर्छ। हाम्रो त के दिन आएको, म त कहिले वाक्क पर्छु।
सामानहरू त घर हाम्रो घरको माथि पनि खनिसक्यो मकै। चाहँदा इसलाई त आइपुग्न कुदाला सुदाला बोकेर बिग्रियो होला के त खै।
अहिले त पुर्छे उस्तै मान्छे हो भने त पुर्छे गरेर सबै गर्नुपर्ने। आज कति बजी आयो केटाहरू?
4 बजे आइपुग्नु आज अलि छिटो।
बिहान त तिनीहरूले डाँटे रहेछन् 11 बजेदेखि पुर्छे छ अरे होइन। अनि रोशन प्रियाहरूले त 9:30 बजे पुग्नुपर्ने भनेर त बिहान त सोधेको त होइन पो रहेछ त।
तोरो के गोतिलो छ र
उयो त बिहान त नडाँट है, म अहिले मास्टरहरूलाई फोन गरेर सोध्छु भनेको, पछि त होइन होइन भन्थे। पछि बास्नालाई सोधेको, त्यो त तयार पनि भएको छैन, 10 बज्न लागिसक्यो। ए तिमी आउँदाखेरि त 9:30 बजेसम्म त त्यहीँ थियो, भर्खर जाँदै थियो केटाहरू होइन। अनि तल त सोधेको त 11:30 बजेबाट पो रहेछ पुर्छे त। दिमाग खराब केटाहरू
नानीहरू पनि फटा निस्केको।
सबै फटाहा नि। छोराछोरीहरूले पनि तेर्न छोड्यो गाइस, बुढो भइसकेपछि सबले हेला हेर्दो रहेछन्।
छोराको भन्दा पनि छोरीको आश थियो, छोरीहरू पनि बिग्रो।
बिग्रो। पहिला पहिला धेरै काम पो गर्थ्यो, अहिले त तिनीहरू पनि साह्रो बिग्रन थाल्यो। बरु दुईजना एक्लै एक्लै राख्यो भने चाहिँ काम गर्दो रहेछन्। एउटालाई काममा लगाउने पालै पालोसँग, एउटालाई घर राख्ने भन्दा भाइ पनि हेर्छन् काम पनि गर्छन् क्या। फेरि दुईटालाई त ए प्रिय रोशनी भन्ने भयो भने त न एउटालाई है भन्ने न एउटालाई है भन्ने हुन्छ त। फेरि एक्लै एक्लै भयो भने त दुईजनाले काम गर्छन् के।
दिमाग खराब छ। तेर्दैन नि त। त्यो पनि काट के।
खाइन त।
खान्छ नि यार।
खाने पो लोड्दैन।
गरेर गरेर सबै सकाउने भयो होइन। हामी अघि घर बनाउँदाखेरि एउटा सर्प थियो अरे, तल ढुङ्गाभित्र पस्यो अरे। भोलि त ढुङ्गा निकाल्ने बेला त ढुङ्छ होला।
दरान्जी के नपर्ने।